हेलो नमस्ते, गाउँघर अनलाइन च्यानलमा फेरि पनि स्वागत छ तपाईहरुलाई। अहिले चाहिँ हामी काठमाडौँबाट खोटाङको सदरमुकाम दिक्तेलमा रहेको रूपाकोट मजुवागढी नगरपालिका 6 मा रहेको हाम्रो पूर्वको दुधकुण्ड यानि कि भुलभुले देवधामतर्फ चाहिँ हामी गइरहेका छौँ। यतिखेर म तपाईहरुलाई भुलभुले देवधाम पुगेर यहाँको अनौठो माछाको दृश्यहरू, बुढा नीलकण्ठको सुतिरहेको तस्बिरहरू एकदमै हाई अल्टिच्युड एरियामा रहेको छ र तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ एकदमै असला माछाहरू। यहाँ योभन्दा पहिले यसमा रातो कलरको माछा पनि थियो, तर अहिले मलाई थाहा छैन के कारणवश के भयो, त्यो चाहिँ त्यति जानकारी छैन, तर पनि म तपाईहरुलाई यहाँ देखाउने कोसिस गरिरहेको छु। यो चाहिँ अहिले म तपाईहरुलाई माछाको भिडियो मात्रै देखाइरहेको छु। यो चाहिँ नेर्पामा अवस्थित बुलबुले, नेर्पा र दोर्पाको बिचमा रहेको छ। यो बुढा नीलकण्ठको तस्बिर तपाईहरुले देख्न सक्नुहुन्छ। यहाँ वर्षमा समय समयमा मेला पनि लाग्ने गरेको छ। एकदमै ठुलो देवधाम रहेको छ। पूजापाठहरू पनि गर्ने गरिन्छ यहाँ, तपाईहरुले देख्न सक्नुहुन्छ।
चाहिँ भुल्केको भुलभुले मन्दिर हो र यहाँ असला माछा हेर्नुहोस्,
तपाईहरुलाई मेरो क्यामेराले भ्याए अनुसार चाहिँ म तपाईहरुलाई देखाउने कोसिस गरिरहेको छु। यो साँझको समय पनि परिसकेको थियो, त्यति क्लियर नहुन सक्छ,
चाहिँ खोटाङ जिल्लामा पर्दछ, खोटाङ जिल्लाको दिक्तेल नेर्पा भुलभुले।
तपाईहरुले राम्ररी हेरिदिनु होला,
रियल असला माछा हेर्नुहोस्,
साथै सपोर्ट गर्नुहोला, सब्सक्राइब गरिदिनु होला।
धेरै
यस्तै यस्तै भिडियोहरू पनि तपाईहरुलाई लगाउँदै जाने छु। धेरै धेरै धन्यवाद छ तपाईहरुलाई।
यसरी कलर पनि देखिन्छ।
एकदमै हाई अल्टिट्युडमा रहेको छ। तपाईहरुले जबकि मध्य पहाडी लोकमार्ग अन्तर्गत तपाईहरु दिक्तेलदेखि तपाईहरु भोजपुरको लागि जानुहुन्छ भने यो एकदमै रोडमै रहेको छ भोजपुर जाँदा।
कतै
यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ। यहाँदेखि अझ मासतिर पनि एकदमै पौराणिक एकदम प्राचीन झरना गुफाहरू मैले तपाईहरुलाई देखाउन सकिनँ, त्यो कुनै समय फेरि नेक्स्ट भ्लगमा लगाउने छु, तपाईहरुले देख्न सक्नुहुन्छ।
तपाईँहरूलाई यहाँ एड्रेस देख्न सक्नुहुन्छ हाम्रो।
यो पारीको रोड चाहिँ दोर्पा भोजपुर जाने बाटो रहेको छ। राम्रोसँग हेरेर साथ दिनुहोला,
यो घाम भएकोपट्टि चाहिँ दिक्तेल पर्छ भुल्केदेखि, अनि यता चाहिँ दोर्पा
धन्यवाद। साथै सहयोग पनि गर्नुहोला, सब्सक्राइब गर्नुहोला, सेयर गरिदिनुहोला, लाइक गरिदिनुहोला।
पहाडी साइड। यो हाइटमा उठेको चाहिँ हाम्रो मजुवागढीको देवीस्थान मन्दिर, यो हो हाइवे।
All the best.
आऊ, अनि यहाँको रातो माछा त कसले मारेर खायो अरे भनेको सुनेको त।
माछालाई चारो लिएर आउनु पर्थ्यो नि है।
चामल त खान्छ होला है
उता भुजा पाउँदैन होला।
बिचरा, तानेको तानेको छ धन्न, के खान्छ, कति नभाग्ने रहेछ नि।